अनि सबैभन्दा महत्त्वपूर्ण पक्ष तपाईँले टिकट दिँदै गर्दाखेरि समावेशिता हुनसक्छ अथवा एकदम एउटा समानुपातिक प्रतिनिधित्व हुनसक्छ, महिला, आदिवासी, जनजाति, दलित यिनको आरक्षणको कुरा गर्नुभएको छ। सबैभन्दा बढी मुद्दा हामीले उठाएको झैँ गरेर प्रस्तुत हुनुहुन्छ, भलै उठाउने सबै होला समाजमा, तिनलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ? कि उही
होइन, अलिक गाह्रै हुँदो रहेछ।
लाल लाल अलिकति
होइन, अलिक गाह्रै हुँदो रहेछ। अहिले पहिलो चरणमा हामीले 16वटा गाह्रो हुन्छ, व्यवहारिक रूपान्तरण कठिन नै हुन्छ।
व्यवहारिक गाह्रै हुँदो रहेछ, मुद्दा जति उठाए पनि व्यवहारमा अलिक गाह्रै हुन्छ वास्तवमा चाहिँ।
हामी मञ्चमा उभिएर महिला अधिकार कुरो गर्छौँ, बेलुकी चाहिँ आफ्नो परिवारमा तपाईँ भन्नुहोस्, म भनौँ, कोही पनि दिउँसो लेक्चर दिएर बेलुकी जाँदा आफ्नै घर परिवारमा श्रीमतीसँग गर्ने व्यवहार, छोरी अथवा चाहिँ दिदीबहिनीहरूसँग भन्दा चाहिँ ठ्याक्कै त्यसो समान गाह्रो हुन्छ।
मुठी कसेर बोल्दा जति मजा आउँछ,
किन हाम्रोभित्र सुरु हो घरबाट हो, त्यसो घर किन केही न केही हामीसँग अहङ्कारहरू, विरासतहरू एउटा चाहिँ स्वभावजन्य भएर बस्या हुँदो रहेछ।
तर परिवर्तनको सुरुवात त्यही घरबाट तपाईँले मैले नै गर्न सक्छौँ।
अहिले हामी पहिलो चरणको 16वटा क्षेत्रमा हामीले सङ्घीय अथवा प्रतिनिधि सभामा पायौँ। 16 क्षेत्रमा जम्मा एकजना मात्रै हामीले महिला उम्मेदवार उठाएका छौँ र 21 क्षेत्रमा पाएको एमाले एउटा पनि दिन सकेन भन्दा अलिक कठिन चाहिँ छ। तर हामी दोस्रो चरणमा यसलाई हामी अधिकतम प्रयत्न गर्छौँ, महिलाहरूलाई प्रत्यक्षतिर लानेमा हाम्रो कोसिस रहन्छ।
धेरैको प्रश्न चाहिँ के हो भने केन्द्रमा मिले, केन्द्रमा मिल्दाखेरि नै सबै कुरा मिलेको ठानिरहेका छन्, तर मोफसलमा अथवा स्थानीय तहमा चाहिँ तपाईँहरूले बुझे जस्तो परिस्थिति छैन। निर्वाचनमा पनि त्यहाँभित्र अहिले तपाईँले भने जस्तो असन्तुष्टिहरू छन् अथवा एमाले कार्यकर्तालाई गाह्रै हुन्छ होला नि त भोट हाल्न, होइन? अस्ति तपाईँ मानव चितवनकै एउटा उदाहरण सम्झिनुहोस्, जहाँ तपाईँको पार्टी अध्यक्षको छोरी मेयरमा उठ्नुभएको थियो, गठबन्धन कङ्ग्रेससँग थियो, होइन? तपाईँका कार्यकर्ताले मतपत्र च्याते, त्यतिखेर एमालेकै भाषामा भन्ने हो भने अनेकन तिगडम गरेर तपाईँहरूले एमालेको प्रतिद्वन्द्वीलाई हराउनु भयो, उनले जितेको थियो, छोरीलाई जिताए प्रचण्डले अनेक तिगडम गरेर भनेर आरोप लगाइरहेका एमाले कार्यकर्ताहरूले चितवनमा प्रचण्डज्यूलाई भोट हाल्लान् अथवा प्रचण्डज्यू ती एमाले कार्यकर्तासँग भोट माग्न जानु होला? जानुहुन्छ भने कुन मोरलले जानुहुन्छ?
अब यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले जान्छौँ हामी।
तपाईँहरू जानुहुन्छ, ती मान्छे जालान्?
स्वाभाविक रूपले चाहिँ केही कठिनाइ अवश्य पनि हुन्छ। फेरि अस्ति स्थानीय तहमा हामी कति ठाउँमा एमालेसँग पनि मिलेका छौँ, कतिपय ठाउँमा कङ्ग्रेस र एमाले पनि मिलेको थियो, कतिपय ठाउँमा हामी कङ्ग्रेस र हामी पनि मिलेका थियौँ। त्यसैले यसलाई एब्सोल्युट योसँग मात्रै मिल्ने त्योसँग मात्रै मिलियो भने विश्लेषण गरेर सायद मिल्दैन होला। अस्ति अहिले हामी जसरी एउटा निश्चित सिद्धान्त विचारमा बसेर तालमेल गरेका छौँ र केही त स्वतन्त्र मान्छे पनि छ नि त, हृदय त्रिपाठीजी जस्ता त वामपन्थी मात्रै त छैन, कम्युनिस्ट मात्रै छैन।
छन् छन्
त्यसै यसरी यसलाई चाहिँ वामपन्थी प्रगतिशील खालको गठबन्धन भन्दा फरक पर्दैन। र हामी अहिले जाने भनेको जहाँ समस्या छ एकाध ठाउँमा समस्या भएको दुवैतर्फका लिडरहरू जान्छौँ, कहाँ कमी भयो त्यसलाई हामी चाहिँ आत्मालोचना गर्छौँ र फेरि हामी कमी हुन नदिने खालको वातावरण बनाउँछौँ। र नेता कार्यकर्ताले पहिलो चरणको 32 जिल्लामा जसरी सजिलै तालमेललाई स्वीकार गर्यो, त्यसले पनि हाम्रो अपेक्षा के हो भने केन्द्रको अपेक्षा, केन्द्रको विश्लेषणलाई उहाँले आत्मसात गर्नुभएको छ भन्ने नै हामीले
भनेपछि जिल्लामा गएर एकचोटि बेजोड भाषण गर्न बाँकी छ।
निश्चय पनि नेताहरू जानुहुन्छ। यसको महत्त्व, यसको आवश्यकता किन देशलाई आवश्यक, यो त एमाले या माओवादीलाई आवश्यक परेको होइन, देशलाई आवश्यक परेको यो गठबन्धन जसले स्थायित्व दिन्छ,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। गठबन्धन स्थायित्व महत्त्वपूर्ण प्रश्न हो।
मुख्य कुरो स्थायित्व हो।
स्थायित्वका लागि तपाईँहरूको गठबन्धन सबैले स्वीकार्न सक्लान्, त्यो अर्को पक्ष हो, तर मान्छेले चाहेको स्थायित्व।